रातिको नजारा चाहिँ यस्तो हुँदो रहेछ हो।
खै यो मात्रै लगाएर खिच्नु त अलिकति जाऊ त। अहिले पो याद आयो नि फेरि बिजरा।
सो हेलो सबैजनालाई welcome छ आज फेरि मेरो अर्को भ्लगमा। र आज चाहिँ हामी जाँदैछौँ फेरि घुम्नुको लागि राबङ्ला है, अनि हेर्दै गर्नु होला हो। अहिले चाहिँ हामी सिङताम बजार जाँदैछौँ हो, अलिकति काम थियो र। सिङताम बजार
कसरी हो?
म खाँदिनँ, मलाई अमिलो खानु मन लाग्दैछ। के खाने अरे?
कसले गर्दा त केस दामी कलर गर्दैछ त।
दामी लाग्यो, दामी लाग्यो कलर। बाटो क्या यस्तो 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 भएर चाहिँ नि मलाई चाहिँ नि
त्यसो पनि लाग्यो यहाँनिर।
लागेन।
होइन, किन यस्तो गरिदिएको?
के हुन्छ मोमो जस्तै?
ला फुपा र भदाइ त के भएको यस्तो?
के हुन्छ होइन भाइ?
सेम भयो त फुपा र भदाइ त। अरे
मेरो पनि असल है
उकालो हिँडेर नि
मेरो आयो मार्छ नि हो है। माथि
तपाईँ त अनि मेरो पछाडि आउनुभएको अनि उसलाई आयो अरे कि उसको बुढीले देख्यो भने मार्छ भन्दैछ, को हो को हो चिन्दिनँ कि रेला गर्नुभएको होला। ए म पनि आयो भने त मार्छ मलाई भन्दैछ, के भएको कस्तो भनेर भयो भन्दाखेरि सँगै हिँडेको जस्तै भइरहेको रहेछ नि त। जस्तो कि अब तपाईँ र म छैन हो यस्तो भएछ नि त। यही ब्रिज भत्किएको नि भाइ,
यो कहाँ पर देखेको बजारको यो यिनीहरू त पाकपुक लगेको
अन्त यिनीहरू त पाकपुक भएको नि त हुनु चाहिँ अस्तिको साल सिङताम ब्रिज यति बेलैतिर कि अलिक अगाडि पो भइरहेको थियो है।
4 तारिक हो।
ए यहाँबाट चाहिँ याङ याङ तल
उता उडेको न हौ भाले ढुङ्गा गएको त्यो रोपे चल्ने यहाँबाट हो।
रहेछ,
तपाईँ त रोपे चलाउने उयो गर्छ मुच्छ।
देन्ताम अरे, देन्ताम
अब 19 किलोमिटर त यहाँबाट हाम्रो।
राबङ्ला, राबङ्ला 19 किलोमिटर। ए उता नाम्चीको बाटो गयो भने चाहिँ ढिलो पुग्दो रहेछ नि त नि।
त्यहाँ ढिलो पुग्छ।
नाम्ची किन जानु अरे?
अनि अस्ति जाँदाखेरि नाम्ची भएर त गएर कस्तो ढिलो पुग्यो त।
त्यो गाडी तिमी त्यसरी उता नाम्ची जाने गाडीमै चढ्यो होला नि त।
होइन है डाइरेक्ट राबङ्ला है भाइ।
अलिक जाडो हो।
हामीलाई लिनु आएको थियो नि त्यति बेला तिमी
कहाँ त्यो बाटो त्यो बाटो आउँछ, माथि मल्लीबाट आउँछ, मल्लीबाट त्यो घुमेर नाम्चीबाट आउँछ त्यो चाहिँ।
नाम्चीबाटै लगेको थियो नि त त्यति बेला हामीलाई।
यो त कहाँ अन्त, यो त यता गान्तोकबाट जाने बाटो हो नि त। यो त यो वेस्ट सिक्किम जाने बाटो, पेलिङ उता दराप सबै जाने बाटो।
अब चाहिँ आइपुग्नु आँट्यो। नानी सुत्यो? के को सुत्छ,
के रुच्छ गरम उता घुमेर
के को सुत्छ? बाटो चिने तिमीले? चिनेन? हामी चाहिँ आउनुहोस् न अङ्कल, आइ पनि पुग्यो भनौँ न। हामी चाहिँ यहीँनिर आएको हो पाहुना।
दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ।
लातिरहेको छ नचिनेर चाहिँ नि। हामी चाहिँ सानो भर्खर जन्मेको बेलामा मात्रै आएको थियो नि त कि, अहिले चाहिँ यत्रो धेरै भइसक्यो है भाइ, हिँड्ने भइसक्यो है। हामीहरू यहाँ खाना खाएर चाहिँ माथि जाने बुद्ध पार्क हो। तिमीले स्वेटर बोकेन त?
रुमाल बोकेन नानीको।
आइपुग्यो हामी चाहिँ बुद्ध पार्क। तपाईँ ज्याकेट लगाउनु न। के भएको यस्तो जाडै नहुने मान्छेहरू? मलाई चाहिँ कस्तो जाडो भइसकिसक्यो। हजुरहरूले चाहिँ हेर्नु सक्नुहुन्छ है राबङ्लाको बुद्ध पार्क। म चाहिँ तपाईँहरूलाई घुमाउनु ल्याएको छु भनेको।
हेलो।
यहाँ गेटमै पुग्नु आँट्यो। होइन, त्यति अहिले पो याद आयो नि फेरि।
हामी चाहिँ अब पस्दैछु है बुद्ध पार्कभित्र हो। यहाँदेखि चाहिँ हामी चाहिँ अब घुम्नु जाँदैछु हो। यता छु म, यता नामगेल यता। हजुर,
म त्यहाँ गएर नि स्विमिङ पुल गर्ने, स्विमिङ गर्ने त्यहाँ।
स्विमिङ पुल होइन, स्विमिङ पुल होइन बाबा, त्यो स्विमिङ पो गर्ने भन्दैछ नानीले। एकछिन हो भाइ,
म त गएकै उता।
नानीले चाहिँ यस्तो वाक्कै लगाउँछ नि स्विमिङ खेल्ने भनेर अगाडि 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 कुदिँदैछ हो।
ओइ रामगेल,
म बनाउने भिडियो त है।
यो त उनीहरू त पैसा लिन्छ नि, मेरो मात्रै छुट हो नि।
कति हो त्यहाँनिर?
मेरो मात्रै छुट।
मेरो छुट हो नि त, म त तलको स्टाफ हो नि त, म तलको स्टाफ हो नि त, स्टाफ हो नि त।
ए भाइको चाहिँ छुट अरे, अन्त हामीलाई पनि त छुट भन्नु पऱ्यो।
लु यो लगाउ न तिमी अन्त।
ए ल मामा गीत मजाको हुन मामा,
एकछिन
कुन चाहिँ कलर लगाउने?
है छेउछाउको स्टाफलाई त पाउँछ नि त।
म
रेड र यो लगाउ न।
होइन यो लगाउँछु।
नानीको लागि गीत लगायो, नानीको लागि
कालो रेडहरूले यस्तोहरूले चक्किलो देख्छ नि यसले।
होइन, नानी र म
एउटा रेड छ नि यहाँ लगाइरहेको छु।
यहाँ फेरि ज्वाइँ र नानीको चाहिँ खतरा डान्स हुँदैछ हो। नामगेल तिमी पनि नाच्छौ?
चाइनिज त्यो भगवान्
चाइनिज ड्रेस लगाएर यस्तो भइरहेछ। कस्तो देखिन्छ गाइस, कमेन्ट गरेर भनिदिनुहोस् ल।
लु
होइन तपाईँहरूलाई चाहिँ किन जाडो नभएको होला है? नामगेल छेउमा जानु हुँदैन।
मलाई खिच्नु त यहाँ तेरो मोबाइल।
लौ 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 नानी, फुपाहरू खोइ, फुपा र भाइ किन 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 खोलेको? लु
तपाईँको मोबाइल
तपाईँले यस्तै खोल्ने अरे। लु
फोन कहाँ छ ज्वाइँको? तेरोमै
लु है, आपा जस्तै हुने अरे, म त केही जान्दिनँ।
खै फुपा
तर मलाई पनि गरम भयो नि अहिले चाहिँ कुदेर कुदेर कि। अब चाहिँ लास्ट भिडियो यहीँ होला हो। घर जाँदै गरेको चाहिँ भिडियो बनाउँछु कि बनाउँदिनँ, घर भन्दा पनि गान्तोक हामी घर चाहिँ कहिले फर्किने तर त्यो चाहिँ थाहै छैन हो। गान्तोकसम्म चाहिँ आजै फर्किनु पर्ने हो होइन है। सबैजनाले दर्शन गर्नु होला बुद्ध पार्कको, बुद्ध भगवान्को हो। म चाहिँ नि त्यो ड्रेस, चाइनिज ड्रेस लगाएर चाहिँ यहाँ आएर फोटो खिच्नु पाइनँ नि त, किन भन्दा चाहिँ हामी चाहिँ लेट भइसक्यो नि त। यहीँ 5:14 भइसकेछ हो।
रेबिका आउँछ होला, पोइन्ट छ 1 रुपियाँ।
1 रुपियाँ हेर्छु ल। नामगेल फुपासँग बस्दै गर ल। चाहिँ नि साथीहरू अहिले कति बज्यो? 5:30 भएछ हो। अनि हामी चाहिँ यतातिर घुम्नै पाएन नि त, हामी चाहिँ उता गान्तोकबाट नै ढिलो आएको। अन्त यहाँ कति 3 बजीतिर आइपुगेको थियो हो। अनि यहाँनिर खानाहरू खाएर यता घुम्नु आउँदा हो, लुगाहरू लगाएर फोटोहरू खिच्दा ढिलो भयो नि त। हामी चाहिँ यता वरिपरि चाहिँ कतै घुम्नु पाएन, खालि फोटोहरू खिचेँ, भिडियोहरू बनाएँ हो। अन्त यहाँ चाहिँ भर्खर माथि माथि पुगेँ, खुट्टा भएकोसम्म हो, बुद्ध भगवान्को खुट्टा भएकोसम्म पुगेर चाहिँ हामी चाहिँ अब फर्किँदैछु हो। यहीँ नै अँधेरो भइसक्यो नि त, अँधेरो फेरि फगी लागिहाल्छ नि त। तर मेरो बुढालाई चाहिँ जाडो नभएको ए यता ज्वाइँलाई पनि जाडै भएको छैन, ए उता उसलाई पनि त जाडो भएको छैन हो।
के भएको?
नामगेललाई त चाहिँ
बोजूको अगाडि गएर
एउटा फोटो खिच्नु मानेन हेर कस्तो छ नि, गएकै रहेनछ त हौ यहाँ। चाहिँ यसरी सबैतिर लाइट बल्दो रहेछ गाइस होइन।
अब चाहिँ हामी चाहिँ जानु आँटेको हो। अब यहीँ बसाइ हुन्छ कि गान्तोक गइ हुन्छ त्यो चाहिँ थाहै भएन। यस्तो अँधेरो भइसक्यो नि त यहाँनिर चाहिँ। बाई बाई एभ्री वान है। कस्तो लाग्यो हाम्रो भिडियो? बट मैले चाहिँ सबै भिडियोहरू चाहिँ देखाउनु पाइनँ नि त यहाँनिर फोटो खिच्दै ठिक्क भएर। रातिको नजारा चाहिँ यस्तो हुँदो रहेछ हो।
अब रात पऱ्यो कि ल अब।
अब रात त पर्यो, लु होस् हिँड्नु।
घरको चाबी।
बाई बाई सबैजनालाई। अनि कस्तो लाग्यो है आजको ब्लग कमेन्ट गरेर भनिदिनुहोस् होला। अन्त हामी चाहिँ गान्तोक फर्किनु पाएन नि त, आज यहीँ बस्ने हो, बङ्गलामै बस्ने। बुद्ध पार्कबाट चाहिँ ढिलो आयो नि त, टाढो त थिएन, यहाँदेखिको 10 मिनट मात्रै लाग्छ कि बुद्ध पार्क पुग्नुको लागि चाहिँ। तर हामीहरू नै ढिलो भएर चाहिँ अब चाहिँ हामी चाहिँ यहीँ बस्ने कि।